हेलो गाइज, सम्पूर्णमा नमस्ते, छ्याजलो स्वागत छ सानो तमुसे युट्युब च्यानलमा। हजुरहरूलाई मैले पुम्दी भुम्दी कालाबाङबाट स्वागत गर्न चाहे है। एनएस भिल्ला यहाँ माथि छ, उता माथि हामी चाहिँ यहाँ हिँड्दैछौँ, हाम्रो स्कुटर यता। हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ हामी यतातिर छौँ है, पुम्दी भुम्दी कालाबाङतिर। आज चाहिँ हामी फेरि हाम्रो कान्छी हाजीको घरतिर हिँड्दैछौँ। बाटो अलि हिलो छ कि यता, त्यही भएर हामीले स्कुटर उतै राख्यौँ। अब हाम्रो यात्रा भनेको च्याल्पु डाँडासम्म है। बाटो मर्मत हुँदैछ है, हिलो छ बाटो। पछि चाहिँ दामी बन्छ है, दामी बाटो चाहिँ दामी बन्छ, दामी। यो बाटो भनेको अहिले भाइरल भएको ठाउँ बुद्ध पार्क जाने बाटो नै हो है। पानी नि आएछ, बाटो मर्मत हुँदै गरेर हिलो पनि भएको छ। हेर्नुहोस् हजुर, बाटो यस्तो हो। हजुरहरू यतातिर आउन चाहनुहुन्छ भने अहिले बाटोको हालत खराब छ है हजुर, यस्तो छ। अलि पछि बाटो सरर बनेपछि आउनु होला। हाम्रो बाटो बन्दैछ हाम्रो गाउँको यताको। हो राम राम बाटो त राम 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 भएर धन्दा गाउँको गाडी चाहिँ हिँडे है यस्तो बाटोमा नि। पानी पँधेरो पानी आएको छ क्या त, कर कर। ए पानी त भरेर नै गएछ, सिमेन्ट प्लास्टर गरेर चट्ट बनाइदिनु भयो त। अहिले त न्युरो नै पाउने बेला हो है, र त न्युरो त माथि माथि। ओ माइको गड, न्युरो त खतरा छ भाइ, न्युरो होइन न्युरो हो नि अबे। ओ my God, neuro खतरा, न्युरो खतरा गाइज। हेर्नु त न्युरो, यो न्युरो होइन र, न्युरो हो नि यो। हेर्नु त neuro, oh my God, neuro guys, neuro कस्तो धेरै हो हेर्नु त यहाँ। अबे छ्या, कति धेरै न्युरो हो, खाने न्युरो त होला यो। ए गाइस न्युरो हेर्नु त, ओ भगवान, न्युरो कति हो नि। यत्रो न्युरो लिएर बस्नु यहाँको मान्छेहरू। ल हेर्नु न्युरो, ल हेर्नु न्युरो, राम राम न्युरो। ल यता चाहिँ ढलाङको बाटो आयो। यहाँ चाहिँ फुल कस्तो राम्रो रहेछ है। यता चाहिँ हाम्रो दिदीको घर, प्रकट प्रनिसाको घर। कस्तो राम्रो फुल फुलेछ भाइ। ओ my God, कति दामी फुल हो, कति दामी फुल हो, कस्तो राम्रो फुल फुलेछ नि यहाँ त। ओ my God, फुल त कस्तो दामी भएछ भाइ। उता नि छ गाउँ, कालाबाङ गाउँ। हेर्नुहोस् बाटो, आमा कस्तो होला यो बाटो त। पानी पर्या परै छ, अनि त हेर्नु त बाटोको हालत खराब छ है गाइजहरू। किरा छ यहाँ बाटो हो नि त। आमा यो बाटो त के गरेर हो नि, बाइक स्कुटर त हिँड्न सकिन्न नि गाइज। धन्न गाउँको गाडीसम्म हिँड्दैछ र सजिलो भएको छ है गाउँको मान्छेहरूलाई। भगवान, ल हेर्नु त बाटो, ए प्रभु। ल हेर्नु यो बाटो फेरि यता। ओ my God, बाटो त खतरा छ त यार, बाटो त खत। ल हेर्नु बाटो, बाटोको हालत खराब छ है अहिले चाहिँ। बर्खा मास त्यसै त बाटो खराब हुने समय हो, त्यही माथि नै बाटो बन्दैछ। अनि र त के चाहियो त्यहाँबाट त। ल हेर्नु त बाटो, हत्तेरी हत्तेरी कसैले है। ल हामी चाहिँ हाम्रो कान्छी हाजीको घर आइपुग्यो। घर अगाडिको बाटो नि यस्तै छ के अरे हजुर हो। ल हेर्नु कसरी हो अब यो घर जाने म त यो न्युरो टिप्ने भनेर ढिलो भयो कि साथीभाइसँग छुटेँ। हेर्नु त न्युरो कति राम्रो। ओ my God, neuro त खतरा छ।
म चाहिँ हाजीको घर त आइपुग्यो, कताबाट जाने भन्ने भयो कि यहाँ, कताबाट जाने भन्ने भयो कि। ल उता कुखुराको खोर, यता मान्छेको खोर। हाजीहरूको घर चाहिँ खास तल ह, पुरानो घर। आ साइली न्युरो हेर्नु न
मलाई नि भयो त्यो खुट्टा। खुट्टा टिप्दै हिँडेछ यो केटी त।
कस्तो मजासँग थियो भाइ।
उताबाट आइज, कहाँ रहेछ, कहाँ रहेछ त?
लु त्यो पँधेरामा
यो कुनो पनि छ होला नि यो भित्तामा।
लिची के अरे स्ट्रबेरी के साह्रै भएछ त नि आज त यहाँ त है। ए खाइसकेको तिमीहरूले काका?
ल।
ए उनीहरू त कति
कान्छी एउटा खुट्टा ले त,
खुट्टा चुसेर
माइलो दिन्छु।
एउटा खुट्टा ले त।
अब भात खाएर बल्ल बहिनीलाई बधाई कार्यक्रम हो। म त तिमीहरूको घर अन्त उताको पँधेरा त कस्तो न्युरो भाइ
पहिला पेट पूजा अनि त्यसपछि बल्ल मान्छे पूजा।
मान्छेलाई खाऊ गाइजो खाऊ। कान्छी गयो त।
अब बोल्ला म भात त अझै खान मन लाग्थ्यो।
फेरि हजुर आएको यहाँ त भातै छैन त यार।
माइली घाँटी कोतार्ने भएको छ नि आइज ल।
आउन्न म कुन
सबै घाँटी कतार्ने। माइलीले हेरेर माइलीले खाने भात।
खानु नि तपाईँ
एक्स्ट्रा खाने हो।
खाने अब चुसेर बस्नु पर्यो क्या खुट्टा।
खाने त बहुत मन पर्छ। मेरो त्यहाँ मासु नि छ कि यता लिएर त्यो मासु त।
त्यो त नखानु हाल्नु, सिगान पाउँछ हालिसक्यो,
उइ अँ त यो छ कहाँ चाट मुनि राखेको छ त्यो थाली।
टिस्यु हालिसक्यो मैले।
यो त होइन, मेरो थाली हो।
लोकल सुप खाने हो गाइस, लोकल सुप, लोकल सुप खाने अब भातसँग।
के के झिम्काइसक्यो भात दिएर। चापाम त घाँटीतिरै गएन बिचरा, मैले हेरिरहेको छु अघि नैबाट चपाको चपाइसक्यो। नमिस मिसिन यस्तो हो क्या बाबु, चपाउँदाखेरि यो चल्छ के, अनि त्यही भएर बिस्तारै तल जान्छ। चपाको चपाइ गर, चपाको चपाइ गरेपछि जान्न त नि, अनि बिस्तारै जान्छ त। मलाई यति साह्रै गाह्रो भयो।
त्यसको आमालाई मोमो नगएको त्यो अहिले गएन कि।
अनि जुन पाट खायो नि जतिको जति छ भन्छ, कति पाट खायो अरे कि बिचरा, घरि यताबाट खायो तर यो जतिको जति भयो अरे कि। यस्तो त जिन्दगी अब भएको छैन मेरो छोरालाई, यति भात त खान्थ्यो खै उसले।
झ्यान त कुकरमा सुई लाने लाखा
अँ त्यही झोलसँग दियो नि त कुकरमा सिटी लगाइदिएर।
केटीलाई दिनु न,
भयो, अब त जे दिए नि खान्न भयो।
होइन, अहिले भुटेर दियो हुन्छ कि।
भुटेर खान्छ हेर्न बाबु। फ्राइड राइस
के अरे त्यो त खान्छ। अन्डा हालेर हो, त्यही फल मासु हालेर भुट्दैन त यार।
ल खा खा बाबु खा। खानेकुरा यस्तो बनाउन भगवान्ले कसरी हेरिरहेछ, यो खायो अनि किन यो भात खाएन?
भुटेको त झन् यो त झन् खग्राङ खग्राङै पर्छ नि, बरु झोल्छ कि फुल्लिन्छ नि।
चिल्लो हुन्छ नि त अनि भुटेको भात त अनि।
त्यो हिला लागेको हो कि त्यो हिला हो, त्यसलाई हिला भन्छ।
माटो
के लाग्यो रे?
मुछेको माटो हो क्या।
कानमा
अँ खाएकै छैन नि, खाए त घटिहाल्छ नि।
एक गाँस नै नखाए जस्तो छ हो।
खुलाइदियो नि त अनि भोगाइ त राख्न भन।
ल म खुलाइदिन्छु है।
6-7वटा त घाँस खाए, के के घाँस खाए। ए लुसे छ कि नचाहिएछु त।
6-7वटा घाँस खाँदैन, कस्तो जतिको जति त।
आमा सक्दिनँ।
कति ऐ भोग्ला भन्ने मान्छे भाइ, त्यस्तो त नगर न भाइ।
पानी पऱ्यो है फेरि।
अँ।
मेरो छाता।
तिनवटा त झरी जमेछु।
अँ के ऊ त पानी पर्दैन।
पानी आयो, पानी आयो, पानी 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 गाउँमा पानी आयो। उता पारी कुबिन्डतिर घाम लाग्छ, यता वारी भेटामा पानी परेछ गाइजहरू। हेर्नु त बाटो हिलो भएर। आहा, बाटोमा धुलो फुटेको।
हाम्रो गाउँको गाडी आयो काडेभिरबाट, हाम्रो घरबाट।
त्यहाँसम्म बस मैले बरु। ए माइली सबै त्यहाँ।
को घरमा असाध्यै रमाइलो भयो। अब घर जान पर्यो हजुर हो, पानी परेर बाटो बिजोक्कै छ। हामी पनि यही गाडीमा स्कुटर भएको ठाउँसम्म जानु पर्यो भन्दै आजलाई यो भिडियो यहीँ अन्त गर्न चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचाको साथ बाई।